52 वर्षपछि सिंहदरबारमा लागेको आगोले केवल एउटा ऐतिहासिक भवन जलाएको छैन। यो घटनाले हाम्रो राज्य प्रणालीको लापरवाही, गैर जिम्मेवारीपन र संवेदनशीलताप्रति गरिएको उपेक्षालाई पनि उजागर गरिदिएको छ। सिंहदरबार केवल इट्टा ढुङ्गाको संरचना थिएन। यो भवन नेपालकै राजनीतिक, प्रशासनिक र ऐतिहासिक जीवन्त दस्तावेज थियो। जब एक देशको प्रशासनिक मुटु नै जल्छ, तब केवल भवन मात्र हराउँदैन, विश्वास, पहिचान र जिम्मेवारी पनि खरानी हुन्छ। आज काठमाडौँका आकाशमा उडिरहेको धुवाको मुस्लोले प्रश्न गरिरहेका छन्, आखिर कसले के पाए हाम्रो इतिहास जल्दा? किन राज्यका सम्पदा र प्रशासनिक संरचनाको सुरक्षा कहिल्यै प्राथमिकतामा पर्दैनन्? नेपालको सेना, प्रहरी र सशस्त्र प्रहरी किन सिंहदरबार जलिरहँदा साँची मात्र बनिरहे? यो प्रश्नको उत्तर भावी पुस्ताले अवश्य सोध्नेछ। सिंहदरबारको खरानीले हामीलाई फेरि एकपटक सम्झाएको छ, इतिहास जोगाउनु राष्ट्र जोगाउनु हो। तर विडम्बना, हामी इतिहास जोगाउने होइन, इतिहास जलाएर प्रतिशोधको ज्वालामा रमाइरहेका छौँ। 2030 असार 25 गतेका दिन सिंहदरबारमा भीषण आगलागी भएको थियो। आगलागी हुनु पूर्व सिंहदरबार एसियाकै सबैभन्दा ठूलो प्रशासनिक भवन मानिन्थ्यो। आगलागीले दरबारको पूर्वी भाग ध्वस्त भयो भने दरबारको बाँकी भाग जोगाउनका निमित्त मित्र राष्ट्र चीनको सहायता मागिएको थियो। जलेको भाग र बाँकी भाग छुट्याउन बम विस्फोट गराइएको थियो। दरबारको पुनर्निर्माणका लागि देशभरका हरेक घरबाट 10-10 रुपैयाँ सङ्कलन गरी प्रधान पञ्चहरूले काठमाडौँ पठाएका थिए भन्ने गरिँदै आएको छ। नेपालको केन्द्रीय सचिवालय रहेको त्यो कलात्मक भवनमा आगलागी हुँदा मानवीय क्षति नभए पनि ज्यादै ठूलो भौतिक सम्पत्तिका साथै परराष्ट्र मन्त्रालयसँग सम्बन्धित महत्त्वपूर्ण कागजपत्र र दस्तावेजहरू जलेर नष्ट भए। विद्युत सर्ट भएर आगलागी भएको बताइएको थियो। यस घटनापछि तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले आफ्नो जिम्मामा रहेको सरकारी सम्पत्तिमा क्षति भएको भनेर राजीनामा दिए। नेपाली जनताको श्रम र पसिनाबाट निर्मित सिंहदरबार देशको सर्वोच्च प्रशासकीय केन्द्र सारा नेपालीको मन रुवाउँदै जल्न पुग्यो। 121 वर्षको इतिहास बनेको सिंहदरबार जेएनजी पुस्तालाई साँची राख्दै आगोको लप्कासँगै आकाशतिर उडिरहेको थियो। तिनै लप्कासँगै नेपालको इतिहास उडिरहेका थिए। सरकारी दस्तावेजहरू खरानी बनिरहेका थिए। धेरै व्यवस्था परिवर्तनको साँची बन्दै आएको सिंहदरबार राणाकाललाई सम्झाउँदै भग्नावशेष बनिरहेका थिए। सिंहदरबारबाट निस्केको धुवाको मुस्लोले खाल्डोभित्रको काठमाडौँलाई धपक्कै छोपिरहेको छ। अब भोलि बन्ने जेएनजी पुस्ताको नेतृत्वको सरकारले त्यही सिंहदरबारको खरानीमाथि बसेर शासन सञ्चालन गर्नुपर्नेछ। 2007 सालमा राणा शासनको अन्त्य भएपछि सिंहदरबारमा नेपाल सरकारको कार्यालय राखियो। त्यतिबेला यो दरबारमा प्रधानमन्त्रीको कार्यालयदेखि लिएर सम्पूर्ण मन्त्रालयहरू राखिएको थियो। सिंहदरबार नेपालका प्रधानमन्त्रीको कार्यालय तथा अन्य सरकारी कार्यालयहरू भएको परिसर हो। यो काठमाडौँको मध्य भागमा अवस्थित छ। यहाँ नेपालका सबैभन्दा महत्त्वपूर्ण प्रशासनिक सरकारी खण्डका रूपमा रहेको थियो सिंहदरबार। यो भवन युरोपेली शैलीमा बनाइएको थियो। चन्द्र शमशेर शिकार तथा कलाका शौखिन भएकाले त्यसबेला उनले यसका भित्ताहरू शिकार गरिएका जनावरहरू तथा युरोपेली शैलीका चित्रकलाहरूले सजाएका थिए। बत्ती तथा अन्य श्रृङ्गारका वस्तुहरू युरोपबाट मगाइएको थियो। सिंहदरबार तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले आफ्नो निजी निवासको रूपमा इस्वी सम्वत 1903मा बनाउन लगाएका थिए। चन्द्र शमशेरले 1960 सालदेखि 1986 सम्म 26 वर्ष यसैमा बसेर शासन गरेका थिए। यसको निर्माण कार्य 1958 सालमा सुरु भएको थियो। देव शमशेरलाई लखेटेपछि श्री 3 बनेका चन्द्रले सिंहदरबार नबनुन्जेलसम्म थापाथली दरबारबाट शासन गरे। 1960 फागुनमा निर्माण पूरा भएपछि उनी यस दरबारमा सरे। इन्जिनियरहरू कुमार नरसिंह राणा र किशोर नरसिंह राणाले झण्डै 3 वर्षमा यस विशाल दरबारको निर्माण सम्पन्न गरेका थिए। त्यसबेला झण्डै 50 लाख रुपैयाँ खर्च भएको कुरा इतिहासकार पुरुषोत्तम शमशेर राणाले लेखेको पुस्तकमा उल्लेख छ। सिंहदरबार निर्माण गर्दा चन्द्र शमशेरले आफ्नै नाउँका इँटा र तिनमा निर्माण गर्दाको समय पनि उल्लेख गर्न लगाएका थिए। उनको नाम र साल अंकित इँटाहरू नै सम्पूर्ण दरबार बनाउँदा प्रयोग भएको प्रष्ट छ। श्री तीन चन्द्र की जय, श्री तीन चन्द्र अनि साल अंकित इँटाहरूद्वारा निर्मित पुरानो दरबार खण्डको भग्नावशेषमा थुपारिएका इँटाहरू पुरातात्विक दृष्टिले मूल्यवान थिए। त्यसभन्दा पनि पुराना श्री तीन वीर लेखिएका इँटाहरू पनि भेटिन्थे। 2007 सालपछि सिंहदरबारमा आम जनताले प्रवेश पाएको इतिहास छ। प्रजातन्त्रको घोषणापछि जनप्रतिनिधिहरू लागि सिंहदरबार खुला त भयो, तर शासनले स्थिरता पाउन सकेको थिएन। 2016 सालमा जननिर्वाचित प्रतिनिधिहरूको सरकार बन्यो र पहिलो पटक सिंहदरबार र जनता बीचको सम्बन्ध नजिक बन्न पुग्यो। तर यो अवस्था धेरै दिन टिक्न सकेन। 18 महिना बित्न नपाउँदै जननिर्वाचित प्रतिनिधिहरूको हातबाट शासन खोसियो अनि 30 वर्षसम्म सिंहदरबारबाट निरङ्कुश शासकीय हुङ्कार मात्र गर्जिरह्यो। 2046 सालपछि बल्ल सिंहदरबार आम जनताको शासन केन्द्र बन्न पुग्यो। पञ्चायतले 30 वर्ष सिंहदरबार कब्जा गर्यो। त्यो समयमा शासन केन्द्र भने नारायणहिटी दरबार नै थियो। सिंहदरबार स्थित मुख्य प्रशासनिक निकाय सिंहदरबारको पूर्वी, उत्तर तथा दक्षिणी मोहडा सहितको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय 2072 सालको भूकम्पले भत्काएको थियो। भूकम्पले भत्काएका संरचना राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काठ, फलाम, सुर्की, चुना आदि प्रयोग गरेर पुरातात्विक महत्व नबिग्रिने गरी प्रबलीकरणको काम गरेको थियो। प्राधिकरणले भूकम्पले क्षतिग्रस्त भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सजावट तथा आवश्यक उपकरण जडानमा करिब आधा अर्ब रुपैयाँ खर्च गरेको थियो। पूर्वी, उत्तरी र दक्षिणी मोहडाको प्रबलीकरणका लागि झण्डै भ्याट बाहेक 39 करोड रुपैयाँ लागेको थियो। उत्तर, दक्षिण र पूर्वतर्फको मोहडा करिब 12,461 वर्ग मिटर क्षेत्रफलमा भवन निर्माण गरिएको थियो। अहिले सोही क्षेत्रफलमा रहेको ऐतिहासिक तथा पुरातात्विक महत्व बोकेको भवन प्रबलीकरण गरिएको थियो। 2030 सालमा आगलागी हुँदा पश्चिमी मोहडा बाहेक अन्य तीनवटा मोहडा उत्तर, दक्षिण तथा पूर्वी मोहडा जलेर नष्ट भएको थियो। तत्कालीन सरकारले 2037 सालमा आगलागीबाट नष्ट भएको सिंहदरबारको तीन तर्फको मोहडा आधुनिक निर्माण सामग्रीको प्रयोग गरेर भए पनि पुरानै शैलीमा निर्माण गरिएको थियो।